आज क्लास 12 का स्टुडेन्टहरूलाई स्टक लेभल र इकोनोमिक अर्डर क्वान्टिटी अन्तर्गत हामी चाहिँ स्टक लेभलवाला क्वेसन गरिरहेका छौँ। न्यू मोडल वाला क्वेसनमा यो स्टक लेभलबाट 1 मार्क्सको क्वेसन आउँछ है। यो 1 मार्क्सको क्वेसनको लागि म एउटा क्वेसन हजुरहरूलाई बुझाउन खोजेँ। के छ त भन्दा 2074 को सेट बीमा सोधेको क्वेसन रिअर्डर पिरियड भनेर दिएको छ 4 to 6 days। ध्यान दिएर सुन्नुहोस् है, 4 to 6 days भनेको 4 देखि 6 दिन लाग्छ भनेको कम्तीमा 4 डेज र बढीमा 6 डेज लाग्छ। कम्तीमा भनेको यो मिनिमम, 4 भनेको मिनिमम भयो, सानोलाई मिनिमम भन्ने, ठुलोलाई म्याक्सिमम पिरियड भनेर राख्ने। त्यस्तै डेली कन्ज्युम्सनभित्र कन्ज्युम भनेको युज, कहिले युजेज भनेर दिन्छ, कहिले कन्ज्युम भन्छ। कम्तीमा 400 to 600 भनेको बढीमा 600 unit, 400 to 600 unit भनेर दिएको छ। कम्तीमा 400 र बढीमा 600 युनिट परेको हुन्छ भनेर दिएको छ। रिअर्डरिङ लेभलमा 36 हल्ला नगरी बसेन, 3600 भनेर दिएको छ। रिअर्डरिङ लेभलमा दियो। निकाल्न भनेको छ हामीलाई मिनिमम स्टक लेभल है। यहाँ ध्यान देऊ, मिनिमम स्टक लेभल निकाल्नको लागि यसको फर्मुला के छ त? रिअर्डर लेभल, जसलाई हामीले ROL भनेर सर्टकटमा लेख्न पनि सक्छौँ हैन। रिअर्डरिङ लेभल भनेर लेखौँ अहिले, minus normal consumption into normal period भन्ने फर्मुला हुन्छ। रिअर्डरिङ लेभल क्वेसनले नै दिएको छ। यदि यो नदिएको भए के गर्थ्यौँ? Maximum consumption into maximum period गरेर निकाल्थ्यौँ। रिअर्डर लेभल निकाल भन्यो भने maximum consumption into maximum period गर्थ्यौँ, तर यो हामीलाई क्वेसनले नै दिएको छ। Reorder level 3600 minus normal consumption. Normal भनेको के त? एभरेज। हामीलाई यहाँ दिएको कन्ज्युम्सनको minimum plus maximum 400 plus 600 by 2 भनेको हाम्रो 500 भनेको नर्मल। नर्मल चाहियो भने minimum plus maximum by 2 गरेर निकाल्ने। यहाँ हामीले कन्ज्युम्सनमा पनि निकाल्यौँ र पिरियडमा पनि 4 प्लस 6 भनेको छ, गर्दाखेरि हाम्रो आयो 5। Normal consumption into normal days गर्दा आयो 3600 माइनस 2500 गर्दा 1100 युनिट। कहिले हामीलाई मिनिमम स्टक लेभल निकाल भनेर दिन्छ भने अर्को चाहिँ 2070 को डीमा सोधेको छ म्याक्सिमम स्टक लेभल निकाल भनेर है। ध्यान दिनु है सबैले, म्याक्सिमम स्टक लेभल निकाल्नु पर्ने एक्जाममा अलि बढी जसो सोध्ने यही म्याक्सिमम स्टक लेभल। अब यो निकाल्नको लागि पहिला त फर्मुला जान्नै पर्यो है। म्याक्सिमम स्टक लेभललाई चाहिने रिअर्डर लेभल, ROL भनेको reorder level plus ROQ minus ROQ भनेको रिअर्डर क्वान्टिटी, सर्टकटमा लेखेँ मैले है, ROQ means reorder quantity. Formula सम्झ्नलाई ROL plus ROQ minus minimum consumption into minimum period. Minimum consumption भनेको यो कन्ज्युम्सन मध्येको सानो, कन्ज्युम्सन मध्येको सानोलाई मिनिमम कन्ज्युम्सन अथवा मिनिमम युज भन्ने, अनि मिनिमम पिरियड भनेको यो पिरियड मध्येको सानोलाई हेर्ने, स्मलेस्ट पिरियड, त्यसलाई मिनिमम पिरियड भन्छ। अब रिअर्डर लेभल चाहियो, तर रिअर्डर लेभल त दिएको छैन। रिअर्डर लेभल निकाल्नको लागि म्याक्सिमम कन्ज्युम्सन, कन्ज्युम्सन मध्येको ठुलो हेर्ने, म्याक्सिमम भनेको ठुलो युजेज, ठुलो हेर्ने, maximum consumption into maximum period, पिरियडमा पनि ठुलो पिरियड, बढी पिरियड कुन छ त भन्दा 7। यी दुईटा गर्दा आयो 35,000 युनिट। ध्यान दिनु है, म्याक्सिमम स्टक लेभलको लागि रिअर्डर लेभल 35,000 युनिट हामीले निकाल्यौँ वर्किङ नोट गरेर है। रिअर्डरिङ क्वान्टिटी दिएकै छ 8,000 युनिट, अनि माइनस मिनिमम कन्ज्युम्सन, कन्ज्युम्सन मध्येको सानो है, कन्ज्युम्सन मध्येको सानोलाई मिनिमम भन्ने, मिनिमम पिरियड भनेको पनि पिरियड मध्येको सानोलाई मिनिमम पिरियड हेर्ने। यो गरेपछि आयो, यो दुईटा जोड्दा आयो 43,000 unit minus 3,000 into 5 गर्दा 15,000 युनिट। अब यसबाट यो माइनस यो सब्ट्र्याक्ट गर्दा आयो 28,000 युनिट। यसरी गाह्रो आउँदैन, सजिलो आउँछ। हामीले प्र्याक्टिस गरिरहनेछौँ र प्र्याक्टिस गर्दा मैले च्याप्टर अनुसार भिडियो राखिराखेको छु र राख्नेछु अझै पनि। अब विद्यार्थीको चाहिँ जान्ने पनि बिर्सिहाल्ने हुन्छ, त्यसैले बेला बेलामा यो भिडियो हेरिदिनु होला र राम्रो नम्बर ल्याएर पास गर्नु होला। सबैलाई बेस्ट अफ लक स्टुडेन्ट है त।